धोकाघात अनेक गर्न सकिने हुन्छन् नि नारीहरू। छाडा छाड्न कदापि हुन्न युवती बन्नु धरालो बरु। ज्यादा बालकमाथि दर्द खनियो टुक्रा भयो रे दिल। थापी काँध बसे बुबा घर गरी आमा हिँडिन् पोइलो। बच्चाको मन हुन्छ धेर कमलो बास्ना दिने फुलको। आमा नै नभए त सुक्छ ममता मातृत्वको मूलको। नेपाली घरबारमा कति यहाँ छन् आँसुका नै झिल। थापी काँध बसे बुबा घर गरी आमा हिँडिन् पोइल। धोकाघात अनेक गर्न सकिने हुन्छन् नि नारीहरू। छाडा छाड्नु कदापि हुन्न युवती बन्नु धरालो बरु। ज्यादा बालकमाथि दर्द खनियो टुक्रा भयो रे दिल। थापी काँध बसे बुबा घर गरी आमा हिँडिन् पोइल। बाघको नदीको पशुको छुरीको राजाहरूको सब सुन्दरीको। विश्वास नमान्नु यति जात कपटी अवसर परे मार्दछ दाँत खप्टी। कोही एक फुलबारीमा रुख थिए नौ सुन्तलाका नि। तिनमा 25 25 तै थिए हाँगा गएका पनि। एक हाँगा बिचमा फलेछन् ता दाना पचासौँ भनी। जम्मा त्यो फुलबारीमा कति भए हाँगा दाना बताऊ गनी। बालुवा बरु तेल खुब बलले पेले कतै आउला। चर्का घाम चुसी चुसी बरु कतै पियास मेटिएला। मुसाको सिंह मिलला बरु कतै संसार घुम्ने गरे। प्राणै देऊ परन्तु मूर्ख कहिले रिस्दैन कस्तै गरे। गाईकै गुण छन् भनेर पहिले मेरो रह्यो सम्मति। झम्टिन्छन् बगिनी भनेर अहिले ठ्याक्कै छ उल्टो मती। पेटीकोट र पेन्ट बर्तन सबै धोई बसेको म छु। झुक्क्याए ससुराजीले छल गरी रोई बसेको म छु। पग्ली नेत्र हिमालको हिउँ सधैँ गाला चुमी बग्दछ। साथी दुखै इमानदार छ भने बैरी खुसी ठग्दछ। छाड्नै सक्दिन एकला घरमा एक्लै रुने आदत। हल्लो के छ भन्यौ र उत्तर दिई सन्चै छु साथी म त। जित्ने छौ मधुमेह रोग सजिलै चक्की किनी लानुहोस्। भन्छन् डाक्टर रातमा र दिनमा रोटी दुई खानुहोस्।
रोटीको गणना सुनेपछि गयो दोधारमा जिन्दगी। खाना खाइसके पछाडि अथवा खाउँ म खाना अघि। खाँचो भो 10 लाखको सहरमा भन्दै कुरा धस्दछिन्। के को गर्छ सहायता भन भनी चिन्ता गरी बस्दछिन्। सीताजी सुन चोर छन् सहरमा एक्लै हिँडेमा डर। पैसा बोक्न र गन्न आउँछु छोरी चिन्ता नगर्ने गर। काँडा छर्छ अटेर गर्छ जहिले ओछ्यान निन्द्रा दिन। गर्छन् पुत्रवधू र पुत्र असली स्याहार अनलाइन। तकमा 60 पिकेट नोट घरका सस्ता बने कागज। हल्लो के छ भन्यौ र उत्तर दिए सन्चै छु साथी म त। पानी then बिलाउनी छु नुन झैँ यो जिन्दगीको ढिको। छाती छाम्न नआ नआ नजिकमा टाढा बसेको निको। फक्रेको मुटु फुल छैन भमरा केले गरौँ स्वागत। हल्लो के छ भन्यौ र उत्तर दिए सन्चै छु साथी म त। हाँसेकै छु बनावटी सहरमा आडम्बरी ओठले। बाँचेकै छ भनो सुनि शिशिरका उब्जा हुँदा बोटले। छैनन् डाक्टर अस्पताल वनमा पन्छी हुँदा आहत। हल्लो के छ भन्यौ र उत्तर दिए सन्चै छु साथी म त। बन्दा प्याज पवित्र पत्र पहिरी गुप्ताङ्ग छोपी बसे। केरा आँप समेत धर्म नभुली बोक्राहरूमा पसे। खोल्छिन् अङ्ग समस्त मस्त भयमा सम्मान के पाउली। मान्छे झैँ किन उग्र आधुनिक छिन् उत्ताउली काउली।
ओ यो पल कति खुसी कति प्यारो,
के हो गोडा धोऊ कि किन भान्सामा जाऊ, जति रुच्छ उति खाऊ, जति रुच्छ उति खाऊ।
यो पल कति सुन्दर कति उज्यालो। सक्ने भए म त बाँधेरै राखिदिन्थे, समयका पाइला छेकेरै राखिदिन्थे।
के हो गोडा धोई भित्र चन्दन लाई बाहिर, के जानु छ त्यो भान्सामा, के जानु छ त्यो भान्सामा। तृष्णा छैन ठुला ठुला महलको होस् एउटा झोपडी। पाउँ इज्जत साथ बस्न घरमा चाहिन्न केही बढी। खाना सागर सिस्नु होस् तर मिठो मानौ गरी पौरख। प्राणीको हितमा खटौँ र नछिनौँ बाँच्ने र हाँस्ने हक। तृष्णा छैन ठुला ठुला महलको होस् एउटा झोपडी।
पाऊँ इज्जत साथ बस्न घरमा चाहिन्न केही बढी। खाना सागर सिस्नु होस् तर मिठो मानौ गरी पौरख। प्राणीको हितमा खटौँ र नछिनौँ बाँच्ने र हाँस्ने हक। छ नि मार्ग सफा पवित्र मनको फर्केर माटातिर। लेखौँ कोमलकान्त काव्य कविता यो देशका खातिर। यी खोला वनशैल यी हिमानदी यी बन्धुको जीवनी। सारा चित्रण गर्नमा सफल होस् मेरो सबै लेखनी।
भगवानको गुणानुवादहरू गाउँदै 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 परम गति सवारी हुनुभयो।
छन् कार्यालय चोकमा र घरमा 25 घण्टा खुला।
प्रभु परमात्मा
आहा क्या सजिलो छ काम मुखले मारिन्छ हात्ती मुला।
सुखदेव स्वामीले सारा
देलानको कहिले कहाँ तलब पो लाग्यो असाध्यै पिर। साथी गर्दछु आज भोलि म कुरा काट्ने नयाँ जागिर। लाखौँ जन्म मिले धरा भुवनमा आमा तिमी नै बने। हे प्यारी ममता छ आत्मा मनको आहा मनै लोभिनी। तिम्रा काखमा खेल्न सहजै पाई भने प्रेमले। आँखा मात्र नभई महान दिल त्यो रम्ला खुसी हर्षले।
गरिहाल्नु भएछ, म भन्ने भनेर भने अरे।
लाखौँ जन्म बिच मिले धरा भुवनमा आमा तिमी नै बने।
जेठा ससुरा मरे अरे। अनि बुढा उता गएर भन्नु न।
गुणरत्नमालाबाट। जिब्रो कान र नाक लोचन त्वचा छन् पाँच बुद्धेन्द्रिय। बोली हात र पाउ आदि यसमा छन् पाँच कर्मेन्द्रिय। जे जे चित्त चिताउँछन् प्रिय कुरा सो सो तुरुन्तै पुरा। गर्दैछन् यी सबै दशेन्द्रिय भने क्या हो नपुग्दो कुरा। लाखौँ जन्म मिले धरा भुवनमा आमा तिमी नै बने। हे प्यारी ममता छ आत्मा मनको आहा मनै लोभिनी। तिम्रा काखभरि म खेल्न सहजै पाई भने प्रेमले। आँखा मात्र नभई महान दिल त्यो रम्ला खुसी हर्षले। तिम्रै आँचलमा म बालपन तो काटौँ बनी बालक। यस्तै चाह छ एउटा हृदयमा पार्ने जुनी सार्थक। तिम्रा ती तनपान हुन् अमृत झैँ खाना खोराकीहरू। प्यारा नैनहरू निहालिरहलान् क्रीडा अनेकौँ गरू। मान्छे बन्न सकौँ महान हितको देऊ अझै ज्ञान त्यो। तारा झैँ म प्रकाश छर्न सकौँला त्यही ज्ञान विज्ञानको। यो आत्मा सधैँ उदाहरण हो सिक्दै कला कामको।
मेरै माथ रहोस् सदैव जननी आशिष दिने हात त्यो। सारा दर्दहरू खेल्न म सकौँ पीडा धकेली पर। न्यानो आँचलमा रमेर कविता लेख्ने सदा सुन्दर। तिम्रै कारण यो धरा मुलुक यो संसार सारा चिनी। कोही छैन कतै तिमी सरहको निस्वार्थ माया दिने। मेरै पालन गर्न खातिर सधैँ जान्थ्यौ तिमी काममा। पीडा दुःखहरू अनेक विधिका खप्तै जलाधारमा। खाना हुन्न थियो अनाज नहुँदा भोकै बसेकी थियौ। खोज्दै अन्न गुलाम झैँ घर घरै माग्दै हिँडेकी थियौ। कोही तिखर अम्ल झैँ छ अमिलो जिब्रो रसायो भनुन्। कोही छार समान तिक्त नमिठो टर्रो मलाई गनुन्। कोही आँसु मिसाइयो लवण हो भन्दै रसाउन बसी। जाओस् तीन पदार्थका गुणले वाचाल मेरो मसी। छातीमा मथि लिँदै अमृतका पीयूष पाला प्याला हो। पिठ्यौँमा बलदाउराका चमिला भारी थियो घाँसको। मेरो ख्याल सधैँ बडो जतनले आमा बनी गर्नुभयो। मार्दै चाह हजार लाख मनका सारा खुसी छर्नुभयो। जिब्रो स्नान सदैव शुद्ध जलले सानो खुसीले छुँदा। जिब्रो आचमनीय दर्द पलमा दर्केर दुखी हुँदा। ए फर एप्पलका लुगा लुला र लङ्गडा शब्दार्थ थोरै मिसी। काका नित्य बटार्दछन् सहरमा जिब्रो बटार्ने सिसी। निस्के बाघ बनेर जो पसलमा पस्दा बिराला थिए। खै के पो वरदान तीर्थ सरीका भट्टीहरूले दिए। आलो इज्जत सान मान पदवी ऐश्वर्य सारा मिसी। बाबा नित्य बटार्दछन् सहरमा जिब्रो बटार्ने सिसी। निस्के बाघ बनेर जो पसलमा पस्दा बिराला थिए। खै के पो वरदान तीर्थ सरीका भट्टीहरूले दिए। आलो इज्जत सान मान पदवी ऐश्वर्य सारा मिसी। बाबा नित्य बटार्दछन् सहरमा जिब्रो बटार्ने सिसी।
हुँदै हुँदै गयो। अब
माछाले जल छुन्न रोप्नु छ भने छुन्नन् मुसाले बिउ। छुन्नन् मासु अचेल बाघ चितुवा छुन्नन् बिराला घिउ।
अनेक प्रकारका
नेताले घुस छुन्न भन्दछु जसै काँसिन्छु लेसी बजाई।
के
नेता झैँ कवि सत्य बोल्दछ भने हाँसिन्छु लेसी बजाई।
थिए। अश्वत्थामा गुरुका पुत्र वंश चरित्र चरित्र प्रस्तुत गरे।
पाँच भागमा आउँछ। बाख्रा बानर आत्मनिर्भर बनी पाल्ने अरे बाघले।
खाँदै खान्न जुठो भनी सहरमा बाचा गर्यो कागले। यस्ता तर्क सुनेर ठिक्क बिचमा काँस्छिन् चुलेसी बजाई। नेता झैँ कवि सत्य बोल्दछ भनी हाँस्छिन् चुलेसी बजाई। निम्तो दिन्छ निवासमा सुँगुर झन् स्वीकारियो निर्भय। साक्षी स्वागतमा सधैँ कुकुर छन्, सादा छ शौचालय। बाआमा दुलै स्वयंसित सबै छोरा र छोरी मिसी। काका नित्य बटार्दछन् सहरमा जिब्रो बटार्ने सिसी। दिन्नस उन र मासु कति कहिले कस्तो त भेडा परिस। देखिन्नन् अझ गोल अङ्ग जिउका लाम्चा बनाई मरिस। उल्टो नाम दिए पुरोहित मिली मान्छौ तँलाई मिठो। तेरो न्वारन पो गरेछ कसले भनगोल भेडा छिटो। म्या म्या गर्न भुले खसी सहरमा कहाँ कहाँ भुले कागले। हक्का भुल्दछ गोरु गर्जन भुले झन् सिंहले बाघले। नेता भुल्छ सत्य भाषण सुनि काँस्छिन् चुलेसी बजाई। नेता झैँ कवि सत्य बोल्दछ भनी हाँस्छिन् चुलेसी बजाई। धरतीमा अझ डाइनोसरहरू खोजेर मिल्लान् कतै। दुर्गन्धी गु खान झन् सुँगुरले छोडेर हिँड्लान् कतै। नेता चल्दछ नीतिमा जब भने खोक्छिन् चुलेसी बजाई। नेता झैँ कवि सत्य बोल्दछ भने हाँस्छिन् चुलेसी बजाई। भैँसीले फुल पार्न सक्छ गुँडमा बाँधेर आयो भने। बच्चा पाउन सक्छ झन् पुरुषले चोलो लगायो भने। यो व्याख्यात्मक टिप्पणी जब सुनिन् खोक्छिन् चुलेसी बजाई। नेता झैँ कवि सत्य बोल्दछ भने हाँस्छिन् चुलेसी बजाई। बाबा शब्द पुकार्दछिन् बल गरी जो हो उसैको पति। पत्नी हुन् तर बाल तुल्य पतिकी बेबी भनिन् श्रीमती। नङ्गै नाच्न न कचरा न कचरी गुप्ताङ्ग खोली डुले। मान्छेका अनुहारका पशुहरू संस्कार नाता भुले। बोकाको सुकुटी घुटुक्क मदिरा डल्ला परेको खसी। भेटिन्छन् उपहार हाँसको खुरा खान्छन् मजाले बसी। गर्छन् फेरि सलाम सज्जनहरू झुक्छन् सबै गजब। जाला प्राण तथापि भुल्नु कसरी छोडिन्न कुर्सी तब। दिन्छन् कालिजाको मिठास सुरुमा काट्छन् अझै बङ्गुर।
भन्छन् नोकर हुन् सदैव जनता सम्झी सधैँ लाङ्गुर। जे बोले पनि सम्झिने सकलले विश्वास गर्छन् जब। जे गर्दा पनि पाइने मन परी छोडिन्न कुर्सी तब। नाताको परिवारको खलकको जस्तै रहन् ज्यादती। पाइन्छन् जयकारका घना घनी बाजा र नारा कति। माला फुल चढाउँछन् मगनमा उस्तै हुने गौरव। यस्तो सान र मान मिल्दछ भने छोड्दिन कुर्सी तब। एकातर्फ निराशका लहर छन् अन्योलता आउँछ। अर्कोतर्फ चिरिन्छ वक्ष जसले चिन्ताहरू ल्याउँछ। हेर्दा जीवन नै गयो सकसमा पीडाहरू लेख्दछु। हार्लान् लाख उपाय किन्तु अब त सन्देह नै देख्दछु। हाम्रो मौलिकता कतातिर गयो मूलस्थली हो कता। भाषा भूषण भेष संस्कृति कला आदर्श शैली कता। कसमा छन् थरका थला तल हुँदा थारू कसरी भयो। जेठो वेद हिमाल हो सकलको कैलाश साक्षी छ यो। ए खोर्सानी लुठा हरामी बजिया जिब्रो र ओठ पोल्दछस्। देख्दा सुन्दर नै भए पनि हराम एक वाक्य केही बोल्दछस्। गुप्ती पाप लुकी लुकी त गरनी बच्चाहरू रुवाउँछस्। कोही भन्छन् मसला तँलाई त बजिया विषभन्दा पो सुहाउँछस्। तेरा सन्तति ती जिरे अकबरे लाम्चे र भिडे जति। पापी हुन् अपराधी हुन् त बुझिले सबै मरुन् भतभती। पाप तेरो टपरी भयो न त हराम राम्रो भयो फुल न त। दाउरा घाँस न त काम लाग्न गयो कोही औषधि भो न त। के सम्झेर तँलाई ल्याई घरमा रोपेछु घुरेनमा तँलाई। तेरो बुद्धि विवेक विचार गर्दा अचम्म लाग्यो मलाई। कोही चाहिँ टुरा भएर बिचरा सम्झन्छ माता पिता। कोही झट्ट मरुन् बुढाबुढी भनी गन्दैछ पोल्ने चिता। एकै वंशमा कुनै धनी बनी ऐश्वर्यशाली हुनु। कोही चाहिँ घरबार सम्म नभई पाटी कुरुवा हुनु। कोही खान नपाई याचक बनी घर घर भिखारी हुनु। एउटै भाग्य र कर्म हुन्न सबमा दृष्टान्त यही सम्झनु। जानु जङ्गल राम पाण्डवहरू पाताल बस्नु बलि। राज्य नष्ट हुनु प्रतापी नलको मर्नु सतीले जली। एकैपल्ट विनष्ट यादव हुनु द्रौणी फिरन्ता हुनु। आई पर्दछ जे जति जीवनमा पर्ने छ रे भोगनु।
सत्यवादी थिए युधिष्ठिर अनि राजा हरिश्चन्द्रजी। ज्यादै निष्ठ पतिव्रताहरू थिए कुन्ती र माद्री पनि। कारी थिइन् ती द्रौपदी तथा सीता अहिल्या सब। पाए दुःख अनेक कर्म गतिले भो सत्य जानाउ अब। आमा बाबु त एक हुन् तर पनि सन्तान फरक बन्दछन्। निर्धन औ धनवान कर्म गतिले पाइन्छ है भन्दछन्। यो संसारभरि छ जे थरी थरी पृथक अनेक रूपको। आफूलाई चिनेर कर्म गतिमा लाग्नु धेरै छ निको।
अब मेरो पालि।